आफ्नो कुरामा अडिग भइरहन सक्ने राशि, आफ्नो सौन्दर्यमा जहिले पनि ध्यान दिइरहन सक्ने राशि, चौथो राशि कर्कट राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु सन्दीप खनाल। आजको कार्यक्रममा हामी कर्कट राशि हुने जातक जातिकाको लागि यो पौष महिनामा ग्रहहरूको के अवस्था रहेको छ भन्ने कुराको जानकारी दिन उपस्थित भइसकेको छु। दोस्रो स्थानमा केतुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि बोल्दा एकदम विचार पुर्याउनु पर्ने, बोल्दा कुटुम्बहरूसँग विशेष त जोसँग पनि बोल्दा अलिकति विचार नपुर्याएको खण्डमा मिसअन्डरस्ट्यान्डिङहरू, भनाभनको स्थितिहरू पनि नआउला भन्न सकिँदैन। नसोचेका धनहरू, सञ्चयहरू पनि, यदि धन सञ्चयहरू छ त्यो सञ्चय धनहरू पनि नाश भएर जाने खालका योग पनि देखिएको छ। अलिकति खर्चहरू पनि वृद्धि भएर जाने, अलिकति आफ्नो हेल्थ वाइज पनि अलिकति याद गर्नुपर्ने खालका योग कर्कट राशिलाई देखिएको कारणले गर्दाखेरि बुधबारको दिन पारेर केतुदेवको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि यो केतुदेवले दिने असरहरू केही न केही कम हुन्छ भन्ने कुराहरू प्रष्ट गोचरीय हिसाबले देखाइरहेको अवस्था छ। त्यसै गरी छैटौँ स्थानमा सूर्यदेव र मङ्गलदेवको गोचरको अवस्थाले गर्दाखेरि शत्रुहन्ता योग चाहिँ बनिरहेको अवस्था छ। कुनै तपाईँ कम्पिटिसनमा भाग लिनु हुँदै जानु प्लान छ अथवा कुनै पनि तपाईँको केस कचहरीहरू छ, तपाईँको चाहिँ केसहरू दर्ता भइसकेको छ, त्यसमा तपाईँ झुन्डिरहनु भएको अवस्था छ भने त्यसबाट जित हुने चान्सहरू चाहिँ पक्कै रूपमा देखिएको छ। यो सूर्यदेवलाई अझै राम्रो गर्नको लागि आइतबारको दिन पारेर ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो मन्त्र जप गर्नुहोस्। पक्कै पनि सफलता हजुरको हातमा छ यो कुरामा भन्ने कुराहरू चाहिँ प्रष्ट रूपमा यो महिनामा देखिएको अवस्था छ। अष्टम स्थानमा राहुदेवको गोचरले गर्दाखेरि यदि हायर स्टडिज अथवा हायर रिसर्च फिल्डमा हुनुहुन्छ भने पक्कै पनि सफलता प्राप्त हुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। तर यो राहुदेवको गोचरले गर्दाखेरि अलिकति आफ्नो चाहिँ स्वास्थ्यहरूमा चाहिँ समस्याहरू आउन सक्ने, नसा पेटहरूमा समस्या ल्याउन सक्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। खानपिन गर्दा विशेष त ध्यानपूर्वक खाने, आफ्नो डाइटहरू चाहिँ एकदम मेन्टेन गरेर राख्नुपर्छ भन्ने कुराहरू चाहिँ यो महिना देखिएको कारणले गर्दाखेरि यो राहुदेवको लागि अझै प्रसन्न गर्नको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र नछुटाई नटुटाई 108 चोटि कम्तीमा पनि गरेको खण्डमा, आइतबारको दिन पारेर गरेको खण्डमा पक्कै पनि यसबाट दिने नेगेटिभ फलहरू चाहिँ कम हुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा उल्लेख गरिएको छ। त्यसै गरी शनिदेव नवम स्थानमा गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि भाग्यहरूले केही ढिला साथ दिने, अलिकति जे कुरा पनि दुईचोटि दोहोऱ्याएर गर्नुपर्ने स्थितिहरू पनि नहोला भन्न सकिन्न। कामहरूको लागि छ, नयाँ प्रोजेक्टहरूमा तपाईँ प्रोजेक्ट आबद्ध हुनुहुन्छ भने त्यसको लागि चाहिँ यसले पूर्ण रूपमा सफलता दिने, कन्स्ट्रक्सन लाइनमा हुनुहुन्छ भने, ठेक्कापट्टाको लाइनमा हुनुहुन्छ भने पनि यसले सफलता दिने खालका योग पनि प्रष्ट रूपमा देखिएको छ। यो शनिदेवलाई अझै प्रसन्न बनाउनको लागि शनिबारको दिन पारेर ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। दुखी गरिबहरूलाई दान, उहाँहरूलाई खुसी प्रसन्न बनाउने काम गर्नुहोस्। पक्कै पनि यो शनिदेवले सफलता प्राप्त दिनुहुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी बृहस्पति 12औं स्थानमा गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि विदेशबाट लाभ भएर जाने, वैदेशिक यात्राहरूको लागि पनि राम्रो भएर जाने, विदेशमा गएर तपाईहरूले पढ्ने प्लानहरू छ भने पनि त्यसबाट सफलता प्राप्त हुने, विद्यार्थीवर्गहरूको लागि पनि यो निकै राम्रो अवस्था रहेको छ। यो बृहस्पति देवको 12औं स्थानको गोचरले गर्दाखेरि लामा दूरीका यात्राहरू, तीर्थस्थलका यात्राहरू पनि नहोला भन्न सकिँदैन। यस्ता चान्सहरू देखिएको कारणले गर्दाखेरि पौष महिनामा यो प्लान छ भने अगाडि बढ्नुहोस्। पक्कै पनि ग्रहहरूले दिल खोलेर दिएको छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी कर्कट राशि हुने जातक जातिकाको लागि शुभबार सोमबार रहन्छ भने शुभ अङ्क 2 अङ्क रहन्छ र शुभ कलर सेतो रहन्छ। यस्ता कलर अङ्कहरूलाई युज गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। म फेरि अर्को महिना अर्को फल लिएर आउने वाचकसहित आजको कार्यक्रम सेटबाट म बिदा हुन चाहन्छु। हजुरहरू खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।